मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारिपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी।
नमस्कार, हिमाल वारिपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता सन्तोष गन्धर्व।
कार्यक्रम हिमाल वारिपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारिपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारिपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, कार्यक्रम हिमाल वारिपारीमा आज पनि हामी सदा जस्तै नियमित विषयवस्तुहरू प्रस्तुत गर्नेछौँ। त्यसैगरी चीनलाई चिनाउने चीनको बृहत परिचयको एक सन्दर्भ पनि हामी राख्दै आएका छौँ। आजको कार्यक्रममा नेपाल चीन बीचको कूटनैतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुरा हुँदा के नेपालले कति फाइदा लिन सकेको छ र नेपाल र चीन बीचको सम्बन्ध कति प्रगाढ बनेको छ भन्ने विषयको एउटा छोटो अन्तर्वार्ता पनि प्रस्तुत गर्नेछौँ।
श्रोता, नेपाल चीनबीचको सम्बन्ध भौगोलिक मात्र होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र भएर मात्रै होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्दछ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनको कान्सु प्रान्तको युचोङ काउन्टी लगायत क्षेत्रहरूमा अगस्त 7 तारिकदेखि निरन्तर भारी वर्षाले अचानक बाढी निम्त्याएको छ। 8 तारिक दिउँसो 3:30 बजेसम्म 10 जनाको मृत्यु र 33 जना बेपत्ता छन्। विपदपछि चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव, जनगणतन्त्र चीनका राष्ट्रपति तथा केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी चिनफिङले यस परिस्थितिलाई महत्वपूर्ण निर्देशनहरू जारी गर्दै बेपत्ता व्यक्तिहरूको खोजी र उद्धार, खतरामा परेका बासिन्दाहरूलाई स्थानान्तर र पुनर्वास गर्दै हताहत न्यूनीकरण र सञ्चार तथा यातायातलाई सकेसम्म चाँडो पुनर्स्थापित गर्न हर सम्भव प्रयास गर्नुपर्ने आवश्यकतामा जोड दिनुभएको छ। उहाँले जनताको सुरक्षा सुनिश्चित गर्न लक्षित बाढी रोकथाम र विपद राहत उपायहरू कार्यान्वयन गर्नुपर्ने कुरामा आवश्यक रहेको भन्दै जोड दिनुभयो। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनैतिक ब्युरो स्थायी समितिका सदस्य तथा राज्य परिषदका प्रधानमन्त्री ली छाङले हराएका र फँसेका व्यक्तिहरूको खोजी र उद्धारलाई तीव्र बनाउन आपतकालीन उद्धार प्रयासहरू सञ्चालन गर्न सबै प्रयासहरू गर्न, क्षतिग्रस्त सञ्चार र यातायात सुविधाहरूको द्रुत मर्मत गर्न र प्रभावित बासिन्दाहरूको समयमै स्थानान्तरण गर्ने निर्देशन जारी गर्नुभयो। चीनले शनिबार स्मार्ट ड्रागन 3 SD3 नामक रकेट मार्फत गेली 04 उपग्रह समूह कन्स्टलेसन सफलतापूर्वक पृथ्वीको कक्षमा पठाएको छ। यो प्रक्षेपण पूर्वी चीनको सान्दोङ प्रान्तको रिजाओ सहर नजिकै समुद्रबाट गरिएको हो। गेली 041 उपग्रह समूहमा साना साना उपग्रहहरू समावेश छन् जुन पृथ्वीको कक्षमा रहेका हुन्छन् र यी उपग्रहहरूले सञ्चार, नेभिगेसन, मौसम पूर्वानुमान र वैज्ञानिक अनुसन्धान जस्ता क्षेत्रमा काम गर्ने उद्देश्य राख्दछन्। यस्तो उपग्रह समूहले पृथ्वी अवलोकन र डाटा संकलनमा सुधार ल्याएर विभिन्न सेवा र प्रविधिमा सटिकता र विश्वसनीयता बढाउँछ। चिनिया समयअनुसार बिहान 12:31 बजे रकेट समुद्री प्रक्षेपण स्थलबाट आकाशतर्फ उडाइएको थियो।
यस समुद्री प्रक्षेपण अभियानलाई ताइयुआन उपग्रह प्रक्षेपण केन्द्रले सञ्चालन गरेको थियो। समुद्रबाट गरिएको यो सफल प्रक्षेपण चीनको बढ्दो प्राविधिक क्षमताको संकेत हो, जसले वैज्ञानिक अनुसन्धान, सञ्चार र सटीक स्थान निर्धारण प्रणालीमा थप योगदान पुर्याउने अपेक्षा गरिएको छ। चीनका राष्ट्रपति सी जिनपिङले अगस्त 8 तारिक रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको अनुरोधमा उहाँसँग टेलिफोन वार्ता गर्नुभएको छ। पुटिनले युक्रेनी संकटको वर्तमान अवस्था, रुस र अमेरिका बीचको हालैको सम्पर्क र सञ्चारका बारेमा रुसको विचार प्रस्तुत गर्नुभयो। उहाँले संकटको राजनीतिक समाधानलाई प्रवर्धन गर्न चीनको रचनात्मक भूमिकाका लागि रुसले उच्च प्रशंसा गरेको पनि बताउनुभयो। यस्तै सी जिनपिङले चीनको सैद्धान्तिक अडानलाई प्रष्ट पार्दै जटिल समस्याहरूको कुनै सरल समाधान नभएको औल्याउनुभयो। उहाँले परिस्थिति जस्तोसुकै विकसित भए पनि चीनले आफ्नो स्थिर अडान कायम राख्नेछ, शान्ति र संवादलाई प्रवर्धन गर्न निरन्तर लागिरहने कुरा बताउनुभयो। चीनको सिन्च्याङको बोर्थाला मंगोल स्वायत्त प्रिफेक्चरमा अवस्थित सेलेमु ताल सिन्च्याङको सबैभन्दा अग्लो र सबैभन्दा ठूलो अल्पाइन ताल हो। हालैका वर्षहरूमा स्थानीय अधिकारीहरूले माटोको क्षयलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न र तालको किनारको पारिस्थितिक प्रणाली पुनर्स्थापित गर्न कम कार्बन विकास र पारिस्थितिक पुनर्स्थापना सहित 7 उपायहरू लागू गरेका छन्। सेलिमु तालको जैविक विविधता बढेको छ र यसको पानीको गुणस्तरमा व्यापक सुधार भएको भन्दै तिनको प्रभावकारितामा जोड दिएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
छिङ वंशका प्रथम सम्राटको समाधिस्थल र टेराकोटा सिपाहीहरू। पश्चिमी चीनको सियान शहरमा रहेको छिङ वंशका प्रथम सम्राटको समाधिस्थल विश्वका सम्राटहरूको समाधिस्थलहरूमध्ये सबैभन्दा ठूलो र विशेष खालको समाधिस्थल हो। त्यस समाधिस्थलमा रहेका टेराकोटा सिपाहीहरू इजिप्टको पिरामिड जत्तिकै प्रसिद्ध रहेको छ, जसलाई विश्वका 8वटा आश्चर्य मध्ये एक मानिएको छ। छिङ वंशका प्रथम सम्राट चीनको सामन्ती समाजका प्रथम सम्राट थिए। उनी चीनलाई एकीकृत पार्ने प्रथम सम्राट पनि थिए। उनले मुलुकको सामाजिक, आर्थिक तथा सांस्कृतिक विकासका लागि विविध कदम चालेका थिए। यसका साथै उत्तरी भागका अल्पसंख्यक जातिको आक्रमणको प्रतिकार गर्नका लागि उनले लामो पर्खालको निर्माण गर्न लगाए। त्यसले उनले चीनको इतिहासमा प्रसिद्ध राजनीतिज्ञ रहेका थिए, तर उनी निकै क्रूर थिए र उनले आफ्नो दरबार बनाउनका लागि राज्यको धेरै पैसा खर्च गरेका थिए। उनले मानिसको विचारलाई दबाउनका लागि अनेकन जनहित विरोधी गतिविधि सञ्चालन गरेका थिए, जसका कारण देशमा मानिसहरू त्रसित थिए र छिङ वंशको शासन व्यवस्था झन बलियो भएको जस्तो देखिन्थ्यो। यसबाहेक उनले आफ्नो समाधिस्थल निर्माण गर्नका लागि राज्यको ठूलो रकम लगानी गरेका थिए। त्यस समाधिस्थलको निर्माणका लागि उनले देशभरिका 7 लाख मानिसलाई लगाएका थिए। ती मानिसहरूले झण्डै 40 वर्ष लगाएर सो समाधिस्थलको निर्माण गरेका थिए। त्यस समाधिस्थल चीनको पल्लो सान्सी प्रान्तको सिआन सहरको कछाड क्षेत्रको लीसान पहाडमा अवस्थित छ, जसको क्षेत्रफल 56 वर्ग किलोमिटर छ। त्यस समाधिस्थल दक्षिणदेखि उत्तरसम्म 350 मिटर र पूर्वदेखि पश्चिमसम्म 345 मिटर छ। त्यस समाधिको उचाइ 76 मिटर छ। चीनका पुरातात्विक विदहरूले त्यस समाधिस्थलको वरिपरि 500 भन्दा बढी चिहानहरू पत्ता लगाएका छन्। ती चिहानहरू त्यस समाधिस्थलको निर्माण गर्ने मानिसहरूको चिहान हुन्। ती पुरातात्विक विदहरूले समाधिस्थलमा टेराकोटा सिपाहीहरू पत्ता लगाएका थिए। सन् 1974मा स्थानीय बासिन्दाहरूले एउटा इनार खन्न लाग्दा धेरै पुराना इट्टा र विशेष खालको माटो निस्केको थियो। पुरातात्विक विदहरूले ती इट्टाका टुक्रा तथा माटो देख्ने बित्तिकै एउटा पत्ता लागेको अनुमान गरे। त्यसमाथि त्यहाँ उत्खनन गर्दा विश्व प्रख्यात टेराकोटा सिपाही देखा परे। उत्खननपछि त्यहाँ टेराकोटा सिपाहीहरू गाडीको स्थानमा 500 सिपाहीहरू 18वटा सैनिक वाहन र 100 भन्दा बढी घोडा भेटिएका छन्। ती सिपाहीका मूर्तिहरू सबै मानिसको औसत उचाइ 1.8 मिटर छ। यी मूर्तिहरूमा छिङ वंशको उच्चस्तरीय कला प्रतिबिम्बित भएको छ। विश्वका विभिन्न मुलुकका जनतालाई टेराकोटा एकदमै मनपर्छ। अधिकांश विदेशी पर्यटकहरूले टाढा टाढाबाट चीन आएर यी टेराकोटा सिपाहीको अवलोकन गर्ने गरेका छन्। केही मुलुकका राष्ट्रनायकहरूले पनि चीन भ्रमणका अवधिमा टेराकोटा क्षेत्रको भ्रमण गर्ने मनसाय व्यक्त गर्नुभएको थियो। अमेरिकी भूतपूर्व राष्ट्रपति डोनाल्ड रेगनले टेराकोटा सिपाहीहरू मानव जातिको इतिहासमा महान आश्चर्य भएको भन्दै उच्च मूल्याङ्कन गर्नुभएको थियो। केही वर्ष यता त्यस समाधिस्थलमा 50,000 भन्दा बढी महत्वपूर्ण ऐतिहासिक वस्तु फेला पारिएको छ। सन् 1980मा चीनका पुरातात्विकविदहरूले त्यस समाधिस्थलमा फलामको घोडा गाडी पत्ता लगाएका थिए। त्यो घोडागाडीको आकार वास्तविक घोडागाडीको आधा जति छ। त्यस समाधिस्थलमा रहेका वस्तुहरू र चीनको इतिहासमा लेखिए अनुसार छिङ वंशका प्रथम राजाको समाधिस्थलले छिङ वंशको साँच्चीकै प्रतिनिधित्व गरेका छन्। छिन वंशका प्रथम राजाले आफ्नो निधनपछि पनि आफ्नो क्रूर शासन व्यवस्था जारी रहने आशा गरेका थिए, तर उनको निधनपछिका 3 वर्षमा सुरु भएको किसान विद्रोहले छिन वंशको अन्त्य गर्यो। तथापि उनको समाधिस्थल भने 2000 वर्षभन्दा बढी समयसम्म सुरक्षित रहेको छ। सन् 1987मा युनेस्कोले त्यस समाधिस्थल र टेराकोटा सिपाहीहरूलाई विश्व सांस्कृतिक सम्पदा सूचीमा समावेश गरेको छ।
श्रोता, नेपाल चीन बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पूरा भएको छ। यसबीचमा नेपालले छिमेकी मुलुकसँग चीनसँगै थुप्रै अवसरहरू लिएको छ। यस्तो अवस्थामा अझै नेपालले धेरै कुरा लिन सक्ने भए पनि कहिलेकाहीँ राजनीतिक स्थायित्व, वर्तमान नेतृत्व आदिले पनि प्रभाव पर्ने गरेको विश्लेषणहरू भइरहेका छन्। आज कार्यक्रम हिमाल वारिपारीमा हामीले चीनका पूर्व राजदूत तथा परराष्ट्रविद टङ्क कार्कीसँग कुराकानी गरेका छौँ। आउनुहोस्, अबको क्रममा उहाँसँग गरिएको यो कुराकानी सुनौ।
कुराकानीहरू के भने हामीले हिजो नै पनि होइन, चीनसँग त्यतिका सन्धि सम्झौता नेपालका आफैले छानेका परियोजनाहरूलाई कार्यान्वयन गर्नको निम्ति चीनको समर्थन लिएर त्यतिका एजेन्डाहरू डिफाइन गरेका छौँ। मलाई खुसी लाग्दैछ कि अहिले अब भारतबाट पनि काठमाडौँसम्म रेल जोड्ने, रक्सौलबाट काठमाडौँ जोड्ने केन्द्रदेखि चर्चाहरू चलिरहेछन्। अबको अहिलेको यो कन्टेक्स्ट जुन छ रसुवा होइन, रसुवाबाट अब काठमाडौँ जोड्ने रेलको निम्ति पनि अब इन्डियनहरू, भारतीय मित्रहरू होइन, अन्यथा ढङ्गले नेपालमाथि दबाब दिँदैनन् होला। सहज रूपमा यसलाई स्वीकार, उनीहरू आफै चीनसँग त्यत्रा सम्बन्धहरू विस्तार गरिरहेछन्, उनीहरूसँग त्यति सुमत भइरहेछ भने नेपालमा चिनिया सहयोग विस्तार हुँदाखेरि उनीहरू तर्सिनुपर्ने अब अवस्था छैन होला जस्तो मलाई लाग्छ। र ती हिजो भएका एग्रिमेन्टहरू पनि बिस्तारै कार्यान्वयनमा गति लिने परिस्थिति उत्पन्न हुन्छ जस्तो लाग्छ मलाई।
अब यता हामीले नेपाल र चीन बीचको 70 वर्ष हाम्रो जुन कूटनीतिक सम्बन्ध 70 वर्ष पुग्दै गर्दाखेरि यो नेपालको विकासको मा चाहिँ चिनिया जुन सहकार्य सद्भाव छ त्यो एउटा ठाउँमा छ भने अलिकता हामीले त्यो देख्दै आएको या त त्यो महसुस गर्दै आएको नेपाल चाहिँ दक्षिणमा अलि बढी चाहिँ सक्रिय भएको या त त्यताको विषयलाई अलि बढी नै फोकस गर्ने गरेको जस्ता लगायतका आरोपहरू नेपालमा लाग्ने गर्दै गर्दाखेरि चाहिँ चिनिया राजनीतिक र नेपालको राजनीतिक चाहिँ सद्भाव कस्तो देख्नुहुन्छ यहाँले?
पहिलो कुरो त नेतृत्वमा इच्छा शक्ति हुनु पर्यो, त्यो कमिटमेन्ट चाहियो होइन। अब यो वनको बाघले खानुभन्दा मनको बाघले खाएर धेरै कुरो बिगारेका छन्। हिजो तपाईँको भनौँ न द्विध्रुवीय विश्व व्यवस्थामा पनि कोदारी राजमार्ग बनेको छ, नबिर्सौँ। चीनबाट सहयोग भएका, चीनबाट रुसबाट सहयोग भएका भीमका संरचनाहरू, पूर्वाधारहरू निर्माण भएका छन्। आज हामी यति खुला विश्व व्यवस्थाभित्र पनि होइन, आज जबकि दुनियाँ नै मल्टिपोलर विश्व व्यवस्थाभित्र लम्किराख्दाखेरि हामी हाम्रा नेताहरूले तिग्रा नकमाइदिने हो भने, उनीहरू त्यो हिजोकै ह्याङओभरबाट माथि उठ्ने हो भने हाम्रा छिमेकीहरूबाटै र अरू मुलुकहरूबाट लिन सकिने लाभहरू पर्याप्त छन्। सवाल के छ भने उनीहरू होइन त्यो वनको बाघले धम्क्याएर होइन, त्यो तर्साएर होइन, मनैका बाघले खानेवालाहरूले बिगारेको। जस्तो अलिक अगाडि भनौँ न, चीन रुस तटस्थ हुँदाखेरि पनि हामी अतिरिक्त सक्रिय भएर रुसलाई निन्दा गर्न पुग्यो होइन, आफ्नो एउटा छिमेकी मुलुकलाई, एकै मित्र राष्ट्रलाई, छिमेकी होइन मित्र राष्ट्रलाई होइन, जोसँग यत्रो लामो सम्बन्ध भएको 5 बिग पावर मध्येको एउटा पावरलाई निन्दा गर्ने त्यो दुस्साहस पनि गर्यौँ। के को निम्ति? कसैलाई तुष्टिकरण गर्नको निम्ति। यो रोगबाट हामी बस्नुपर्छ। हाम्रा आन्तरिक आवश्यकतासँग कसैको अहित गर्ने गरिकन होइन, हाम्रा आफ्ना हितहरूलाई प्रवर्धन गर्ने गरिकन, खास गरेर आर्थिक सामाजिक पुनर्निर्माणका क्षेत्रमा जो कोहीको सहयोग लिनको निम्ति तिग्रा कमाउनु पर्ने आज विश्व व्यवस्था छैन। समस्या के हो भने नेतृत्व अझै पनि हिजोको त्यो बाइपोलर वर्ल्डको ह्याङओभरबाट मुक्त भएको छैन। त्यहाँ केही समस्या छन् जस्तो लाग्छ मलाई।
यो बारम्बारमा चाहिँ नेपालले आफ्नो कूटनीतिक संयन्त्र या त कूटनीतिक भूमिकालाई त्यति प्रभावकारी बनाउन सकेन भन्ने खालको आरोप लागिराख्ने गर्छ। यो हुँदै गर्दाखेरि विश्वमा यो खालको घटना परिघटना बढ्दै गर्दाखेरि चाहिँ नेपालले आफ्नो कूटनीतिक क्षमतालाई प्रभावकारी बनाउन नसक्नुको पछाडि अहिलेको वर्तमान राजनीति या त पछाडिको राज्य सत्ता त्यसमा निर्भर रहन सक्छ?
होइन, हामी कम्पिटिसन केमा गर्न चाहिँदैन भनेदेखि हामी हाम्रो आन्तरिक विकासलाई गति दिनमा भन्दा पनि खास गरेर सत्ताधारीहरूमा एउटा होइन अव्यक्त एउटा डर के देखिन्छ भनेदेखि बाह्य शक्ति राष्ट्रहरूलाई कसरी तुष्टिकरण गर्ने भन्ने चिन्ता त्यहाँ बढी छ जस्तो लाग्छ क्या। त्यसले समस्या गरेको होइन भने अनुकूल छ। आज त्यसमाथि पनि भन 1962 पछाडि भारत र चीन बिचको सम्बन्धको तात्विक परिवर्तन हुँदैछ, तात्विक परिवर्तन भइरहेको त्यो अहिलेदेखि होइन। जब भारत र चीन साङ्घाई कोअपरेसनमा, ब्रिक्समा सामेल भएर रिक्समा सँगै सहकार्य गर्ने सहमत भइसक्यो, त्यो हामीसँग सकारात्मक लाक्षणिकता थियो है भन्ने कुरो पनि नबुझ्नाले र कतिपय भारतको पनि होइन, भारत पनि एउटै भावधारा मात्र छैन, त्यो केही कोणबाट आएका दबावलाई नै सिङ्गो भारतीय राष्ट्रको राज्यको दबाव हो भन्ने बुझेर पनि होइन, उपबुजुर्ग भएर बुझेर पनि हामीले धेरै गल्ती गरेका छौँ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, अर्को श्रृङ्खलामा थप विषयवस्तुसहित उपस्थित हुनेछौं। तबसम्म सहकर्मी साथीहरू मीरा साउद, निर्शोभा बलामी र म सन्तोष बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।